सेवारो, म एभलेट फूङ। यहाँ तपाईँको लिम्बुवानको यो दरबार भन्ने ठाउँमा हामी आएका छौँ, दरबार होइन। यहाँ हाम्रो चाहिँ अमितजी हुनुहुन्छ
सेवा सबैलाई।
र उहाँलाई चाहिँ यो यहाँको यो बारेमा चाहिँ तपाईँको बताइदिन म तपाईँलाई अनुरोध गर्दछु।
हुन्छ, ल सर्वप्रथम त सबैलाई पुनः सेवाहरू अनि अभिवादन। अहिले हामी यो विजयपुर दरबार परिसरकै एउटा क्षेत्रमा छौँ।
हजुर हजुर
कसैले चाहिँ यसलाई लिम्बुवान दरबार पनि भन्छन्, तर अलिकति इतिहासमा चाहिँ विजयपुरसँग सम्बन्धित भएको छ। त्यो भराइमा एकछिनमा डिटेलमा पनि आउँला। यो अहिले हामीले टेकिरहेको चाहिँ अब यसलाई पहिला चाहिँ धेरैले चाहिँ यो बेनाम होइन परिचयविहीन बनाउने उद्देश्यले चाहिँ यसलाई भत्ताभुङ्गे दरबार पनि भने, तर यो चाहिँ अलिक बढी इतिहासमा यसलाई तोडमोड गर्न चाहनेहरूले चाहिँ यो फैलाएको अफवाह भन्छु म चाहिँ, यसको परिचय धेरै नआओस् भनेर यो विजयपुरको इतिहास चाहिँ माटोमै मिलोस् भन्ने हिसाबले त्यो चाहिँ राज्यकै तर्फबाट चाहिँ फैलाइएको एउटा आह्वान पनि भन्छु म।
हजुर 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 हजुर
तर यो टेकिएको ठाउँ चाहिँ अलिक पछाडि मलाई लाग्छ 50को दशकदेखि यता चाहिँ क्रमशः यो भत्किँदै गयो।
हजुर
अहिले हामीले यो देखिरहेको स्थल चाहिँ भग्नावशेष भन्थ्यौँ हामीले पहिला।
हजुर हजुर
विजयपुर दरबारकै भग्नावशेष थियो कि मूल दरबारको थियो कि भन्ने चाहिँ अब हाम्रो खोजबिनले चाहिँ यो मूलको नभएर चाहिँ यो चाहिँ त्यतिखेर यो दरबार र राज्यको सुरक्षार्थ यहाँ बनाइएको सेन्ट्री पोस्ट या यो सुरक्षा किल्लाको रूपमा चाहिँ रहेको भन्ने छ हाम्रो यो अहिले निष्कर्ष चाहिँ।
यो चाहिँ खास चाहिँ यो तपाईँको लिम्बूहरूको कुन चाहिँ राजाको समयको हो त यो?
इतिहासमा चाहिँ विजयनारायणले चाहिँ बनाएको भन्ने छ।
हजुर हजुर
अब विजयनारायण चाहिँ फेरि साङलाङ पोङलाङसँग जोडिन्छ।
हजुर
साङलाङ पोङलाङ चाहिँ विशेष गरी यो याक्थुङ लिम्बू वंशीमा चाहिँ एकदमै प्रचुर मात्रामा यसको डिसेन्डेन्ट होइन उत्तराधिकारीहरू पनि पाइन्छन्।
हजुर हजुर
अब यसमा चाहिँ फेदापेले पनि दाबी गरिरहेको छ र अर्को चाहिँ अलिक स्ट्रङली दाबी गरेको चाहिँ साउदेनहरूले, जो चाहिँ पहिला यो अब तमरखोलामा अहिले हेर्नुभयो भने साउदेन भन्ने सावदेन भन्ने गाउँ पनि छ।
हजुर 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 हजुर
अलिक पछाडि उहाँहरू बसे अथवा यवतलुङ खावामातिर बस्नुभयो।
हजुर
त्यसपछि त्यहाँकै केही पुस्ताहरू तल झरेर ढाड फोहोर गरेर चाहिँ मोरङ राज्य बनायो भन्ने पनि छ।
हजुर
र त्यसकै साङलाङको सातौँ पुस्ताको विजयनारायणले चाहिँ यो वाराताप्पा जुन चाहिँ पानमारादेखि अलिक परको माथितिर राजारानी त्यहाँ दरबार बनाएको हुन्छ र यो साँगुडीगढी जुन सोयाक लादोङ चौबिसीहरू भयो त्यो बिचमा चाहिँ यो दरबार बनाएको र यो राज्यको नाम पनि विजयपुर राखेको, दरबारलाई पनि उसैले आफ्नो नामबाट चाहिँ राखेको भन्ने
हजुर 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 हजुर। यो तपाईँको यो कति साल अगाडितिर चाहिँ तपाईँको राजा विजय नारायणले चाहिँ यहाँ राज्य गरेको थियो त?
यो 16 शताब्दी।
भनेपछि 16औँ शताब्दी।
16 शताब्दी
अनि त्यसलाई प्रमाणित गर्ने आधारहरू पनि छ नि त?
आधारहरू प्रशस्त। यसको बारेमा चाहिँ तपाईँको देशी र विदेशी इतिहासकारहरूले पनि प्रशस्तले लेखेको छ।
हजुर हजुर
त्यति मात्र होइन, अर्को कुरा चाहिँ यो पुरातात्विक विभागले पनि सुनसरीमा रहेको त्यतिखेर मैले 2074मा हेर्दाखेरि 6वटा चाहिँ सुनसरी जिल्लाको यो पुरातात्विक विभागले चाहिँ अभिलेख नै राख्यो यो सम्बन्धी।
हजुर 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 यो सम्बन्धी।
जस्तो उसले चाहिँ विजयपुर दरबारको चाहिँ भग्नावशेष भनेर राखेको छ, अनि जस्तो विष्णु पातका राखेको छ, बुढासुब्बा राखेको छ, पिण्डेश्वर राखेको छ, बराचित्र राखेको छ, दन्तकालीहरू राखेको छ।
हजुर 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 हजुर
यो 6वटालाई चाहिँ लगभग उनीहरूले पुरातात्विक महत्त्वको भनेर राखेको छ। सो यसले चाहिँ पुष्टि के गर्छ भने यो इतिहासमा चाहिँ यसको चाहिँ अस्तित्व थियो भन्ने चाहिँ पुष्टि गर्छ।
हजुर हजुर अस्तित्व थियो भनेर। तर तपाईँको यसको तपाईँको भग्नावशेषहरूको जुन भग्नावशेषहरू हुन्छ नि त, ती कुराहरू त खास देखिँदैन यहाँनिर।
अब अहिले
त्यसैले बा एउटा तपाईँको एउटा मान्यता मात्र हो कि?
अब यो चाहिँ म चाहिँ पहिला के भन्थेँ नि, माया सभ्यता छ नि, माया सिभिलाइजेसन अहिले माटो मुनिबाट उत्खनन गर्यो भन्छ।
हजुर
त्यसै गरी म चाहिँ के भन्छु नि, अब तपाईँले नेवा सिभिलाइजेसनहरू हेर्नु भने जस्तो भक्तपुर अथवा काठमाडौँ पाटन दरबार स्क्वायरहरू हेर्नु भने चाहिँ त्यो चाहिँ माटोमाथिको इतिहास हो, जीवित छ, हेर्न सकिन्छ, अलिक टेन्जिबल स्ट्रक्चरहरू छ।
हजुर हजुर
हाम्रो चाहिँ अलिक बढी इन्टेन्जिबल भयो, तर स्टिल यहाँ उत्खनन गर्न चाहिँ बाँकी छ।
हजुर
उत्खनन भनेको दुई किसिमले, एउटा ऐतिहासिक हिसाबले, एउटा चाहिँ भौतिक हिसाबले।
हजुर हजुर
भौतिक भनेको भोलि यहाँ आर्कियोलोजिस्टहरू आउनु पर्यो, भूगर्भविद आउनु पर्यो, इतिहासकारहरू आएको संयुक्त टोलीले चाहिँ यसलाई म्यासिभ एउटा एक्सकेभेसन गर्यो भने चाहिँ यसको निस्किन्छ भन्ने।
हो हजुर
अब तपाईँले अहिले देखेको चाहिँ यहाँ पछिल्लो समयमा चाहिँ माङयुक्ना पनि भन्यो, माङ बस्ने होइन, अनि कसैले हाङयुक्ना पनि भन्यो, यो हाङ बस्ने दरबार।
हजुर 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 हजुर
अब यो चाहिँ अलिकति बढी कल्चरली र रिलिजियसली पनि जोडियो। अब मलाई चाहिँ अब प्रपरली म त्यति साह्रै कन्भिन्स त होइन, यहाँ अब देवस्थलै थियो भने, तर पछि अब यो रूपान्तरण भयो कि भन्ने हो।
हजुर
र पछिल्लो समयमा यहाँ विभिन्न जातीय संस्थाहरू होइन, जस्तो चुम्लुङहरू आइरहेको छ, के हाम्रो यायाखाका साथीहरू पनि आउनुहुन्छ, लिम्बुजन्य सङ्घ सङ्गठनहरू पनि आउनुहुन्छ यहाँ।
हजुर हजुर
र उहाँले चाहिँ यो आफ्नो पितृस्थल भनेर र यहाँ उहाँहरूले नै एउटा यो धार्मिक हिसाबले पनि यो स्ट्रक्चरहरू उहाँले चाहिँ हिजो जस्तै बनाउनु भएको हो।
हजुर
जस्तै त्रिशूलहरू देख्नु भएको छ नि, ढुङ्गाहरू चाहिँ हिजो जस्तै गाड्या हो।
हजुर हजुर
तपाईँले अहिले बोकेको इँटा जस्तै अलिक अलिक फराकिलो इँटा चाहिँ
हजुर।
यतादेखि
पहिला यो विजयपुर दरबारकालीन या सेनकालीन भनेर चाहिँ यहाँ प्रशस्त मात्रामा चाहिँ पाइन्थ्यो। यहाँ लगभग 1-1.5 फुटसम्मै थियो पहिला, यो 56-57 सालसम्म हो।
पहिला तपाईँको सम्म ती भग्नावशेषका ती यस्ता इँटाहरू चाहिँ त कता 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 गयो होला नि त?
हजुर, धेरै जसो चोरी भए। अब यहाँ त उटपट्याङ मान्छेहरू पनि आउँछन्, अब अलिकति गैर राजनीतिक चरित्रका होइन, गैर बौद्धिक चरित्रका आउँछन्।
हजुर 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 हजुर
धेरै चाहिँ यहाँ चोरी भयो भन्ने छ, कतिपय तोडमोड पनि भयो, कतिपय चाहिँ एक दुईवटा जस्तो अवशेष चाहिँ हाम्रो बसन्तपुरमा हाम्रो चोलुङ पार्कमा लालीगुराँसका मेयर अर्जुन बाबु माबाङज्यूले पनि लानु भएको छ।
हजुर हजुर हजुर
अनि हाम्रो यहाँ धरान 9 स्थित हाम्रो बुद्धिजीवी डाक्टर कमल दिगेलाको निवासमा पनि छ, उहाँको आफ्नै निजी छ, सङ्ग्रहालय
हजुर। ए छ, उहाँको निवास पनि छ। विजयपुरकालीन त तपाईँको विजयनारायणकालीन समयको यस्तो भग्नावशेषको अवशेषहरू छन्।
छ इँटा। अनि यो विजयपुरकालीन समयमा प्रयोग भएको माटाका भाँडाकुँडाहरू अनि यो कलासँग सम्बन्धित वस्तुहरू, मट्याङ्ग्राहरू,
हजुर हजुर हजुर।
हिँड्दै हिँड्दै
हतियारहरू लगायत सबै चिजहरू पनि छन्।
भनिसके पछाडि तपाईँको यो हामीले तपाईँको यो क्षेत्रमा चाहिँ उत्खनन गर्दाखेरि तपाईँको विजयनारायणको समयमा का जुन चिजबिजहरू छ त्यो भेट्न सकिन्छ यहाँ, सम्भावना प्रबल छ।
यहाँ सम्भावना प्रबल छ, तर उत्खनन भएको छैन। 74 सालमा यहाँ ठुलो एउटा विजयपुर बचाउ आन्दोलन हुँदाखेरि चाहिँ त्यतिखेर म आफै स्वयं पनि थिएँ, हामीले चाहिँ माग पनि गरेको थियौँ पुरातात्विक विभागलाई काठमाडौँमा पनि चिठी लेखेर यहाँ धनकुटामा चाहिँ क्षेत्रीय एउटा कार्यालय रहेछ, क्षेत्रीय कार्यालय प्रमुख पनि आउनुभएको थियो।
हजुर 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 हजुर
अनि उहाँले उत्खनन नै गर्ने होइन, त्यतिखेर चाहिँ एडिबीको यो खानेपानी ट्याङ्की बनाउने भन्ने हिसाबले जुन ठाउँमा चाहिँ उहाँहरूले कटान गर्नुभएको थियो लगभग 6.5 कट्ठाभन्दा बढी, त्यहाँ चाहिँ पुरातात्विक विभागले चाहिँ उत्खनन गरे जस्तो गर्यो, तर त्यहाँ केही भेटेन।
हजुर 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 हजुर। केही भेट्नु।
अब यहाँ तपाईँलाई देखाउनु पर्ने चाहिँ यो विजयपुर स्मारक छ।
हजुर हजुर
यो चाहिँ पहिला अब म आफै पनि यो लिम्बू विद्यार्थी मञ्चको नेतृत्वमा थियो, सुनसरीको नेतृत्वमा हामी 2079 साउन 22 गते चाहिँ अनावरण गरेका थियौँ।
हजुर। ए हजुर
हजुर, विजयपुर स्मारक यहाँ छोटो यहाँ करिब 2-3-250 शब्दमा
हजुर हजुर
यहाँ विजयपुरको संक्षिप्त इतिहास चाहिँ छ।
हजुर हजुर।
अनि यो लिम्बुवानसँग सम्बन्धित भएको हुनाले यसलाई यहाँ राखियो र तत्कालीन हाम्रो लिम्बुवानको राजनीति गर्ने सबै नेताहरू आउनु भएको थियो, जस्तो कुमार लिङ्गदेन आउनु भएको थियो, केपी पालुङवा, सन्जङ पालुङवा, अनि हाम्रो अहिले बितेर जानुहुने स्वर्गीय कमल छाराङ, प्रवीण नेम्बाङ आउनु भएको थियो कङ्ग्रेसबाट, एमालेबाट, अनि त्यसै गरी चुम्लुङको अध्यक्ष लगायत सबै यहाँ प्रमुखहरूको चाहिँ सामूहिक हस्तबालीबाट भएको थियो।
हजुर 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 हजुर। भनिसके पछाडि नि अमितजी, यो तपाईँको राज्यले नगरे पनि लिम्बू समुदायहरूले तपाईँको आफै तपाईँको उत्खनन गर्दा पनि त हुन्छ नि त।
हुन्छ
अझ झन् त्यो झन् तपाईँको राम्रो हुन्छ।
अब, तर यो के भने यसमा बजेटको कुरा पनि रह्यो, आर्थिक जोड गर्नुपर्ने हुन्छ। अर्को चाहिँ एक्सपर्टहरूको टिम। अब यहाँ चाहिँ अलिकति अब लडमा भन्दा पनि यसको गहन अध्ययन गरेर अनि एक्सपर्टहरू राखेर, जस्तो हामीलाई भूगर्भविद चाहियो, पुरातात्विक विभागको त अनिवार्य, अनि इतिहासकारहरू पनि चाहियो, योसँग विज्ञहरू, किनकि कतिपय कुराहरू चाहिँ जसले चाहिँ विजयपुरको राजकाज सम्बन्धी इतिहासबारे अध्ययन गर्नुभएको छ उहाँहरूकै टिम ल्यायो भने अलिकति बढी स्मुथली जान्छ।
हजुर चाहियो।
अनि अर्को भनेको यहाँ वनस्पतिविद पनि चाहियो, किनभने यो चाहिँ विजयपुरमा रोपिएको रुख बिरुवा चाहिँ एकदमै युनिक भन्छ।
हजुर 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 हजुर।
यहाँ अब कुनै बेला चाहिँ पशुपन्छी पाइँदैन थियो, तर अहिले भर्खरै हामीले अलिअलि जनावरहरू चाहिँ देख्यौँ होइन।
ए पहिला पाइँदैन थियो।
यो चाहिँ पहिला यो जनावरहरू विचरण नगर्ने जङ्गलको रूपमा नि प्रख्यात थियो पञ्चकन्याको जङ्गल।
हजुर हजुर हजुर। अनि तपाईँको अनि विजयनारायणको तपाईँको सत्ता चाहिँ कसरी तपाईँको गोर्खामा गाभियो त फेरि?
अब यसको के हो भने यो सातौँ पुस्ता पहिला चाहिँ अब साङलाङ, पछाडि पुङलाङ आयो।
हजुर।
पुङलाङले चाहिँ अब हिन्दू मत धारण गर्यो, त्यो चाहिँ अमर राय, उसले जनाइ लायो, हिन्दू देवी देवताहरू पुज्न थाल्यो।
अँ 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 अँ
जसरी अहिलेको मान्छेहरू कोही इसाई हुन्छन्, कोही मुस्लिम हुन्छन्, त्यसरी नै हिन्दू मत धारण गरेर सेन लेख्ने, ए राय लेख्ने चाहिँ पहिलो चाहिँ अमर राय हो, पुङलाङ हो।
अँ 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 राय। अँ भनेपछि विजयनारायण पछाडि चाहिँ राय लेख्न थाले।
त्योभन्दा अगाडि चाहिँ होइन, विजयनारायणको चाहिँ पुर्खा विजयनारायण चाहिँ सातौँ पुस्ताको हो।
ए विजयनारायणभन्दा अगाडि। अँ हजुर।
साङलाङ पहिलो, उसको छोरा पुङलाङ, पुङलाङले चाहिँ अमर राय लेख्यो।
अँ राय अँ
अनि त्यसपछि तपाईँको कीर्तिनारायण, त्यसै गरी अपनारायण, जारेन नारायण, इङदिङ नारायणहरूले विजयनारायण आयो भन्ने छ।
हजुर।
विजयनारायण चाहिँ सातौँ पुस्ता, उसले कन्टिन्यू गर्यो।
सात पुस्ता विजयनारायण। हजुर हजुर हजुर।
अनि उसले आफ्नो नाम चाहिँ विजय भारती पनि राख्यो।
ए भाडा तिमी राख्यो राख्यो।
राख्यो। हजुर हिन्दूको एउटा प्रभावमा पऱ्यो।
हजुर हजुर
कतिले चाहिँ हाम्रो खेतातेहरूको डिसेन्डेन्टमा चाहिँ अलिकति अर्को अर्को कीर्तिनारायण इन्द्रनारायणभन्दा अलिक फाल्टो फाल्टो पनि आएको छ नामहरू, तर खैर सात पुस्ता भन्नेमा चाहिँ उहाँहरूको एक
हजुर हजुर। भनेपछि हिन्दूकरण तपाईँको हिन्दूकरण स्वयं आफै स्वयं नै गर्न थाल्यो उनीहरूले।
यो। अनि यो अस्ति भर्खरै साउन 1 गते सिसाकथङ नामको दिन चाहिँ यो हाम्रो चुम्लुङको वडा नम्बर 19 समितिको पहलमा चाहिँ यो लामदाको एउटा गेट चाहिँ उद्घाटन अनावरण भएको छ।
हजुर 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 हजुर
यसले पनि लगभग अब उहाँ जस्तो माङ योक्ना तेनो लामदाक सेवाहरू भनेपछि यसलाई चाहिँ माङ बस्ती लेख्नु भएको छ।
हजुर।
अघि नै मैले भने कसैले हाङ योक्ना पनि भन्छ, माङ योक्ना।
ए हजुर हजुर हजुर
खैर यो अलिक बढी विजयपुरकालीन, लिम्बनकालीन, सेनकालीनसँगै सम्बन्धित भएकोमा चाहिँ लगभग मोटामोटी सबै सहमत छ।
हजुर हजुर हजुर।
अनि यो च्यानहरू देख्नुभयो होला।
यो तपाईँको देखेँ धेरै पुरानो रहेछ यो तपाईँको लगभग।
यो 40को दशकमा कुनै 50को दशकमा सम्म पनि यहाँ आएको रहेछ होइन।
हजुर यो 40, यो यता चाहिँ तपाईँको कतिको रहेछ भने 42 सालमा, 42 साल, 40 वर्ष अगाडि।
42को आजभन्दा करिब झन् 40 वर्ष अगाडि। यसले के पुष्टि गर्छ भने करिब करिब अब लिम्बूले प्रायः डाँडा पाखाहरूलाई चाहिँ होइन अलिकति उचाइमा रहेकोलाई चाहिँ समाधि स्थलको रूपमा प्रयोग गर्छ नि, यसले पनि त्यो पुष्टि गर्यो।
हजुर हजुर
लिम्बूहरूको सांस्कृतिक विश्वास, आस्था या प्र्याक्टिसलाई चाहिँ यसले पुष्टि गर्यो च्यान रहनुले चाहिँ।
हजुर
अनि जहिले पनि इतिहासमा चाहिँ च्यान खोज्नु भन्छ क्या, सबैभन्दा पुरानो च्यान जसको हो त्यो भूगोल चाहिँ उसैको हो अथवा उसको स्वामित्वमा थियो भन्ने बुझ्नु।
हो उसैको हो, सही कुरा थियो भन्ने कुरा। अथवा उनीहरूको तपाईँको उनीहरू मार्फत थियो, त्यो क्षेत्रमा उनीहरूको तपाईँको अधिकार थियो भन्ने कुरो बुझायो।
अनि विवाद भयो भने हजुर, अनि विवाद भयो भने हामीले हेर्नु, त्यही भएर त हामी कार्बन डेटिङको कुरा गर्छौँ होइन, मितिको कुरा गर्छौँ नि, अलिकति लजिकल हुनु पऱ्यो हाम्रो दाबीहरू पनि।
हो हो सही भन्नु। हजुर हजुर त्यो त बडो
यो त अब सामरिक हिसाबले पहिला बनेको होइन, अब यहाँ बाह्य आक्रमण भयो भने, गोर्खाली आक्रमण भयो भने चाहिँ ढुङ्गा पल्टाउने भन्ने कुरा आउँछ। त्यही भएर सामरिक हिसाबले विजयनारायणले ठिक ठाउँमा बनाएको क्या यो दरबार चाहिँ। यताबाट आक्रमण गर्न सक्दैन, उताबाट पनि सकेन, आउँदाखेरि यही दक्षिणबाट आउनु पर्ने।
रणनीतिक हिसाबले उसले बनायो, हिसाबले उसले यो ठाउँ चाहिँ चुज गरेको रहेछ होइन।
रणनीतिक सामरिक हिसाबले एकदमै उपयुक्त ठाउँमा छ।
यो तपाईँले भन्दै हुनुहुन्थ्यो नि यहाँ तोप चाहिँ कहाँ राख्दो रहेछ अरे? यो पनि तपाईँको विजयनारायणकै पालादेखि नै होइन?
इतिहासमा चाहिँ के लेख्छ भने हाम्रो इमानसिंह तेन्जिङले चाहिँ करिब झन्डै झन्डै विजयपुर तैनातको लागि चाहिँ 700-800 सेनाहरू चाहिँ परिचालन गर्थ्यो अरे हरदम
हजुर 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 हजुर। ए यो क्षेत्रमा 700-800 तपाईँको सेनाहरू चाहिँ।
यो क्षेत्रमा सेनाहरू त्यो पालामा।
अच्छा अच्छा।
त्यो बेलामा तपाईँको अधिक नै हो जनसङ्ख्या, करिब विजयपुरको जनसङ्ख्या चाहिँ एक ठाउँमा 7 देखि 8 हजार लेखा छ। सो 7 देखि 8 हजारमा 700-800 भनेको 10% चाहिँ सेना नै हुन्थ्यो
ए भनेपछि तपाईँको 16औँ शताब्दीतिर तपाईँको 7-8 हजार सेना
होइन जनसङ्ख्या विजयपुरवासीहरू।
विजय पारे 700-800।
जस्तै अहिले धरानको 2 लाख छ नि, अब यो त बढोत्तरी हुन्छ होइन, तर त्यो बेलामा चाहिँ अलिकति रिजनेबलै देखिन्छ 7-8 हजार हजार।
हजुर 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 7-8 हजार भनेपछि यो चाहिँ तपाईँको यो तोप राख्ने ठाउँ।
अनि यसको चाहिँ सिधै ट्रेन जान्थ्यो भन्थ्यो। अब यो चाहिँ उत्खनन गरेपछि पनि थाहा हुन्छ।
हजुर हजुर
यो चाहिँ अहिले अलिकति पानीले अलिकति बढाएर अलिकति ठुलो चाहिँ भएको छ, पहिला यो अलिकति सानै थियो।
हजुर हजुर। भनेपछि यहाँ तपाईँको त्यतिखेर विजयनारायण लिम्बूले चाहिँ तपाईँको तोप राख्थ्यो।
हतियारहरू त्यससँग तोप राख्ने भन्ने कुराहरू।
दान दिने, 15% चाहिँ धरान नगरले लगानी गर्ने भन्ने।
सेनकालीन होइन, विजयपुर कालीन हो, किन एउटा एउटै आकारमा छ नि त यो, अलिक च्याप्टो। यो चाहिँ मिल्छ भने त्यो बेलाको त्यो प्रस्तर कलामा पनि पऱ्यो। अलिक मुनतिर त्यो एउटा मन्दिर पनि छ विजयपुर चोकमा।